सबैजनालाई आजको भिडियो ट्युटोरियलमा स्वागत गर्न चाहन्छु। आज म लोकसेवामा सोधिने बौद्धिक परीक्षण आइक्यू अन्तर्गत प्रतिशत र भिन्न सम्बन्धी प्रश्नहरू र त्यसलाई समाधान गर्ने तरिका उल्लेख गर्न गइरहेको छु। यो भिडियो अघिल्लो भिडियोको निरन्तरता हो। मेरो यस युट्युब च्यानलमा भिन्न र प्रतिशत सम्बन्धी दुईवटा भिडियो बनाइसकेको छु। उक्त भिडियो हेरेमा यस भिडियोमा समावेश भएका प्रश्न र उत्तर बुझ्न सजिलो हुन्छ। साथै भिन्न र प्रतिशत सम्बन्धी आधारभूत कुराहरू पनि अघिल्लो भिडियोमा उल्लेख छ। लोकसेवा पास गर्न सजिलो होस् भन्ने उद्देश्यले यो भिडियो ट्युटोरियल बनाइएको हो। अब जाउँ प्रश्नहरूतर्फ। कुनै परीक्षामा 2% विद्यार्थी अनुपस्थित थिए। परीक्षामा सहभागी मध्ये 30% अनुत्तीर्ण भए। यदि 343 जना विद्यार्थी उत्तीर्ण भए भने जम्मा विद्यार्थी सङ्ख्या कति रहेछ? अब यहाँनिर के भन्न खोजेको छ यो प्रश्नलाई एकचोटि के लाउँ हामीले। कुनै परीक्षामा 2% विद्यार्थी अनुपस्थित थिए। जति विद्यार्थी थिए त्यसका 2% विद्यार्थीहरू अनुपस्थित थिए भनेको मतलब 2% विद्यार्थी अनुपस्थित भएपछि अब त्यहाँ कति 98% विद्यार्थीहरू परीक्षामा सहभागी भए। परीक्षामा सहभागीहरू मध्ये टोटल विद्यार्थीको 98% भनेको चाहिँ परीक्षामा सहभागी विद्यार्थीहरूमध्ये हो, त्यसको पनि 30% विद्यार्थी अनुत्तीर्ण भए। यदि 343 जना विद्यार्थी उत्तीर्ण भयो भने जम्मा विद्यार्थी सङ्ख्या कति रहेछ? जतिजना विद्यार्थी परीक्षामा सहभागी भए त्यसको 30% अनुत्तीर्ण भए। अब 343 जना चाहिँ यदि उत्तीर्ण भएका हुन् भने जम्मा विद्यार्थी सङ्ख्या कति रहेछ? अब यो प्रश्न कसरी समाधान गर्ने भन्ने कुरो चाहिँ अब यो प्रश्न हेरेरै हामीले अब यहाँ बुझ्न सक्छौँ। अब परीक्षामा 2% विद्यार्थी अनुपस्थित भए भनेको मतलब 98% विद्यार्थी उपस्थित भए। अब त्यसलाई हामी 98%लाई पछि हेरौँला। अहिले परीक्षामा सहभागी भएका मध्ये 30% अनुत्तीर्ण भए भनेपछि के हुन्छ भन्दाखेरि 30% अनुत्तीर्ण भए भनेपछि 100 माइनस 30 कति हुन्छ भन्दाखेरि 70% विद्यार्थी उत्तीर्ण भए। 70% उत्तीर्ण भए, 30% अनुत्तीर्ण भए भनेपछि परीक्षामा सहभागी विद्यार्थी 100% विद्यार्थी परीक्षामा सहभागी भएको मान्दाखेरि 30% अनुत्तीर्ण भएपछि भनेपछि 100मा 30 घटाउँदाखेरि 70% विद्यार्थी के भयो भन्दाखेरि उत्तीर्ण भए। अनिखेरि उत्तीर्ण भनेको चाहिँ 343 जना विद्यार्थीहरू भए दिएको केस। हामीले 70% किन युज गर्न लाग्यौँ भन्दाखेरि उत्तीर्ण भएको विद्यार्थीको सङ्ख्या दिएको छ, त्यही भएर चाहिँ उत्तीर्ण भएको सङ्ख्या भनेको कति हो भन्दाखेरि 70% हो। त्यसै कारणले गर्दा 70% निकाल्यौँ। 70% पास भए भनेपछि 70% भनेको कति हो भन्दाखेरि 343 हो। अनि 100% भनेको के हो भन्दाखेरि परीक्षामा सहभागी भएका विद्यार्थीहरू हुन्। भनेपछि 100% 1% भनेको कति 343 भागा 70, यो त एक एक नियमअनुसार हो। अनि 100% भनेको कति हुन्छ 343 भागा 70 इन्टु 100 गर्दाखेरि 490 भयो। 490 जना चाहिँ विद्यार्थीहरू सहभागी भए। तर जम्मा विद्यार्थीको 98% मात्रै विद्यार्थीहरू सहभागी भएका छन्, किनभने 2% त विद्यार्थी अनुपस्थित भएका छन् जम्मा विद्यार्थीको। हामीलाई निकाल्नुपर्ने परीक्षामा सहभागी भएका विद्यार्थीहरू होइन, किनभने सहभागी भएका विद्यार्थी त यही 100% 490 भयो। तर हामीलाई विद्यार्थी कति थिए भन्ने चाहिँ पत्ता लगाउँछ भनेपछि विद्यार्थी कति थिए भनेपछि त 490 98% हो भनेपछि 100% निकाल्नु पर्यो। जम्मा विद्यार्थीको 90% इक्वल टु 490 भयो भनेपछि 98% भनेको 490 भयो, 1% भनेको 490 भागा 98 भयो, 100% भनेको 490 भागा 98 इन्टु 100 गर्दा 500 जना भनेपछि जम्मा विद्यार्थी 500 जना छन्। 500को 98% भनेको 490 जना विद्यार्थी सहभागी भए परीक्षामा। 490को चाहिँ कति 70% भनेको 343 जना पास भए, अरू फेल भए। अब यो प्रश्न यसरी गर्न सक्दछौँ। कुनै रकम राम, हरि र विशाल बीच 6, 11, 8 को अनुपातमा विभाजन गर्दा विशालले कति प्रतिशत रकम पाउँछ? ल, कुनै रकम छ, कुनै रकमलाई चाहिँ अब रकमलाई चाहिँ रकम मध्येको चाहिँ 6 भाग कसले पायो भन्दा रामले पायो, 11 भाग हरिले पायो, अनि 8 भाग चाहिँ कसले पायो भन्दा विशालले पायो। भनेपछि विशालले चाहिँ पाएको प्रतिशत कति भयो भनेपछि यस्तोमा के गर्ने भन्दाखेरि जम्मा रकम कति रहेछ भन्दाखेरि यो तिनटैको अनुपातलाई जोड्ने। जम्मा भाग कति हो भन्दाखेरि 6 प्लस 11 प्लस 8, 6 प्लस 11 प्लस 8 गर्दाखेरि 25 भयो। अनि जम्मा 25मा चाहिँ विशालले पाएको कति हो भन्दाखेरि 8, हरिले पाएको 11, रामले पाएको कति 6। अब हामीलाई विशालले कति प्रतिशत पायो भनेर सोधेको छ भनेदेखि विशालको भाग भागा जम्मा भाग इन्टु 100 प्रतिशत निकालिन्छ। विशालको पार्ट 8 पर्सेन्टेज विशाल गेट 8, विशालको भाग 8 भागा टोटल 25 इन्टु 100 गर्दा 32% हुन्छ। अब अर्को प्रश्नमा जाउँ। 16लाई 20 बनाउँदा कति प्रतिशतले वृद्धि हुन्छ? ल, जहिले पनि वृद्धि वा घटी कति भयो भन्दाखेरि सुरुको मूल्यमा हुन्छ। सुरुको मूल्य भनेको यहाँ के छ? 16। 16लाई 20 बनाउँदाखेरि भनेपछि सुरुको मूल्य त कति भयो? 20, 16 भयो। 16लाई त 20 बनाइयो भनेपछि वृद्धि कति भयो भन्दाखेरि 20 माइनस 16 गर्दा कति भयो? इन्क्रिमेन्ट वृद्धि 20 माइनस 16 भनेको 4 भयो। कतिको? 16मा 4 वृद्धि भयो भनेपछि इन्क्रिमेन्ट पर्सेन्ट वृद्धि प्रतिशत कति भयो? वृद्धि भएको भागा सुरुको रकम इन्टु 100, 4 भागा 16 इन्टु 100 गर्दा 25%। अब अर्को प्रश्नमा जाउँ। कुनै रकमको 40% 1200 भए उक्त रकमको 4/5 भाग कति हुन्छ भनेर भनेको छ। अब कुनै रकमको 40% 1200 भएमा चाहिँ अब भए भन्ने केसबाट नै हामीले त्यो रकम कति थियो भन्ने निकाल्न सक्छौँ। अनि त्यो रकम निक्लिसकेपछि त्यो रकमको 4/5 कति हुन्छ भनेपछि 4 भागा 5 गुणा गरिदिने। अब कति हुन्छ, कसरी हुन्छ भन्दाखेरि अब यक्स, त्यो रकम यक्स थियो भने यक्सको 40% बराबर 1200, 40%लाई डेसिमलमा लाँदाखेरि 40लाई 100ले भाग गर्ने भनेपछि यक्स भनेको कति आयो? 3000 आयो। अब 3000को 4/5 भाग कति हुन्छ भनेपछि 3000 इन्टु 4/5 गर्दाखेरि 2400 हुन्छ। उक्त रकम कति भयो भन्दा 2400 भयो। 140को कति प्रतिशत 500को 7%सँग बराबर हुन्छ? अब यो प्रश्न हेरौँ। 140को कति प्रतिशत 500को 7%सँग बराबर हुन्छ भनेपछि 500को 7% रकम कति हुन्छ निकाल्ने। त्यो रकम चाहिँ कति 140को कति प्रतिशतसँग चाहिँ त्यो बराबर हुन्छ भन्ने निकाल्नु पर्यो। भनेपछि 140को कति प्रतिशत? यक्स प्रतिशत। 140को यक्स प्रतिशत यक्स भागा 100 इक्वल टु 500को 7/100। यसरी हामीले इक्वेसन निकाल्न पर्दछ। अब यसलाई क्रस मल्टिप्लिकेसन गर्दाखेरि 500 इन्टु 7 भागा 140, किनभने 100 100 कट्यो, गर्दाखेरि 25 भनेपछि 140को 25% भनेको 500को 7%सँग बराबर हुन्छ। अब अर्कोमा जाउँ। रामको मासिक आम्दानी 10,000 छ। यदि उसले प्रति महिना आम्दानीको 75% खर्च गर्दछ भने कति बचत गर्दछ? रामको मासिक आम्दानी 10,000 छ। यदि उसले प्रति महिना आम्दानीको 75% खर्च गर्दछ भने कति बचत गर्दछ? अब यहाँनिर भनेको छ रामको मासिक आम्दानी 10,000 छ, उसले प्रति महिना आम्दानीको 75% खर्च गर्दछ भने कति बचत गर्छ? भनेपछि जति खर्च गर्यो, खर्च गरेर उब्रेको पैसा बचत हो। त्यो उब्रेको पैसा कति हो भन्दाखेरि 100 माइनस 75 गर्दाखेरि कति आउँछ? 25। भनेपछि 25% बचत गर्छ। उसले मासिक आम्दानीको 25% के गर्छ? बचत गर्दछ। भनेपछि मासिक आम्दानी 10,000 छ, त्यसको 25% कति हुन्छ? बचत भनेको 100 माइनस 75 इक्वल टु 25%। मासिक बचत इक्वल टु 10,000 इन्टु 25 भागा 100, किनभने 25% बचत गर्छ, गरेर 2500 हुन्छ। अब अर्को प्रश्नमा जाउँ।